दर्शकवृन्द नमस्कार। अनुसन्धान टिभीको छुट्टै यो पृथक प्रस्तुति लिएर यहाँहरू माझ म खगेन्द्र घिमिरे उपस्थित भएको छु। आज म यति बेला धुलाबारीको एउटा घरमा उभिएको छु, जुन घरको एउटा छुट्टै कथा यहाँहरू माझ म प्रस्तुत गर्न लागिरहेको छु। एउटा सानो परिवार, सुखी परिवार, अनि सुखी परिवारको बिचमा पनि परेको एउटा वियोगको कथाले गर्दाखेरि यो परिवारमा यति बेला केही दुःख भइरहेको छ। एकातर्फ घरका मूली श्रीमानको निधन अनि घर चलाउने श्रीमानको निधन सँगसँगै श्रीमतीको एउटा हात काटिएको अवस्था, त्यसै गरी अहिले पछिल्लो समय ती महिला सुत्केरी भइरहेको अवस्थामा उनको यो दैनिकी चलाउन परेको समस्याको विषयमा यहाँहरू माझ म देखाउन खोजिरहेको छु।
को समस्या हो, जुझ्न पर्छ।
नानीको अनुहार अलिकति देखाइदिनु त।
आज कति, एक महिना?
एक महिना भयो।
दर्शकबिन, यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। हामीले यहाँलाई योभन्दा अगाडि अघि प्रस्तुत गरेको केही विवरण अनुसार यो घर, जुन घरको एउटा सुखी परिवार अनि सुखी परिवारको बिचमा परेको वज्रपात यहाँहरू माझमा देखाउन हामीले खोजिरहेका छौँ। अघि नै मैले भनिसकेको छु, घरका मूली श्रीमानको अचानक भएको निधनपछिको यो परिवारमा परेको यो वियोगान्त यहाँहरूको माझमा हामी दृश्य देखाइरहेका छौँ। अनि श्रीमानको मृत्यु पछि यो घरमा एउटा सन्तानको आगमन भयो, तर सन्तानको आगमन भए सँगसँगै सन्तानलाई कसरी हुर्काउने, कसरी पाल्ने अनि कसरी बढाउने भन्ने जिम्मेवारी थपिए सँगसँगै आमा, ती सन्तानकी आमामा पनि एउटा समस्या छ। उनको दाहिने हातको आधा भाग काटिएको छ। कामको सिलसिलामा उनको त्यो हात काटिएपछि अहिले त्यो सन्तानलाई कसरी हुर्काउने भन्ने उनीमा एउटा थप पीडा सिर्जना भएको छ। हामी सोही विषय देखाइरहेका छौँ। हजुरको शुभ नाम?
देवी।
श्रीमानको मृत्यु कहिले भएको?
12 गते।
12 गते, कार्तिक 12 गते है।
हजुर।
उहाँ केही बिरामी हुनुहुन्थ्यो?
बिमारी त त्यति हुनुहुन्न थियो, अलिअलि ज्वरोहरू आएको थियो।
त्योभन्दा अगाडि उहाँ सकुशल हुनुहुन्थ्यो?
हजुर, राम्रै हुनुहुन्थ्यो।
राम्रै हुनुहुन्थ्यो? कति वर्ष पुग्नु भएको थियो?
75 पुग्नु, 70 पुग्नु।
तपाईँको कुन हातमा समस्या हो? दाहिने हातमा।
दाहिने हातमा। हजुर।
त्यो अलिकति खोलेर देखाइदिनुहोस् न। तपाईँलाई यस्तो यो कहिलेबाट भएको र के गर्दाखेरि यस्तो भएको?
काम गर्दाखेरि।
केमा काम गर्नुहुन्थ्यो?
नाडेको घरमा काम गर्थेँ, त्यतिखेर लुगा सुकाउँदाखेरि यस्तो भएको हो।
लुगा सुकाउँदाखेरि?
हजुर।
के भएर चाहिँ?
करेन्ट लागेर।
करेन्ट लागेर है?
महिना भयो।
एक महिना भयो है। एक महिनादेखि तपाईँले यो सन्तानलाई हुर्काउनको लागि कस्तो कसरत गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ? एक हात चल्दैन।
दुःख सुख गर्दैछु। मेरो सासु आमा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुँदैछ, त्यसरी नै गर्दैछु।
नानी जन्माउने बेलामा त्यस्तो समस्या त केही पनि भएन नि
समस्या त त्यति परेन, सानोतिनो परेको थियो, तर घरमा सल्भ भयो।
हो? अहिले तपाईँलाई हेरचाह गर्न को हुनुहुन्छ?
मेरो सासु आमा हुनुहुन्छ।
उहाँले हेरचाह गरिरहनु भएको छ है। घरमा के छ? घरमा दुःख सुख चल्नको लागि तपाईँको घरमा अन्नपातको, नानीलाई लाउने लुगा कपडाहरू के कस्तो छ?
लुगा फटाहरूको त कमी नै छ, खानापिनाहरू त गाउँघरकोहरूले दिइराख्नु भएको छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म चलेको छ है। नानी यो एक महिनाको बिचमा बिरामीहरू परेको छ कि छैन?
बिमारी त भएको छैन अहिलेसम्म चाहिँ।
अब के लाग्छ तपाईँलाई यो नानीलाई हुर्काउनका लागि है? तपाईँ आमा हुनुहुन्छ, तर आमाको पनि तपाईँ आधा भाग, एउटा हात अपाङ्ग छ है, तपाईँमा सङ्घर्ष थपिएको छ यो नानीलाई हुर्काउनका लागि। अब के आशा गर्नुहुन्छ तपाईँ?
आशा त अब के गर्नु, अब मबाट जति हुन्छ त्यति त गर्छु होला। अब सकिन भने हजुरहरूले नै गरिदिनुपर्छ होला, अब बाँकी त म के
के के भन्नुहुन्थ्यो श्रीमानले नानी जन्मिनुभन्दा अगाडि, उहाँ खस्नुभन्दा अगाडि उहाँको पनि केही आशा थियो होला, नानीको अनुहार हेर्ने, नानीलाई यसो बनाउँछु उसो बनाउँछु भन्ने केही अभिलाषा थियो होला, केही सेयर गर्नुहुन्थ्यो?
गर्नु त हुन्थ्यो, नानीहरूलाई राम्ररी पढाउनु पर्छ, हुर्काउनु पर्छ भन्नुहुन्थ्यो।
कतिजना छोराछोरी तपाईँका?
मेरो दुईजना छ,
अर्को कति वर्ष पुग्यो हो?
2.5 वर्षको छ।
श्रीमान बिरामी भएको त्योभन्दा अगाडि तपाईँलाई थाहा थिएन?
थाहा थिएन, अलिअलि ज्वरो मात्रै आएको थियो, बाँकी काम गर्नु नै हुन्थ्यो, गर्नु नै हुन्थ्यो। बाँकी कहिले म यस्तो छु भनेर पनि कहिले भन्नु पनि भएन।
अचानक उहाँ घरमै खस्नुभयो।
हजुर,
तपाईँको यो भएको चाहिँ कति भयो? हातमा देखिएको समस्या चाहिँ कति वर्ष भयो?
16 वर्ष भयो।
16 वर्ष भयो है।
हजुर, बिहा गर्नुभन्दा अगाडि नै म यस्तै हो।
त्यस पछाडि तपाईँ केही काम गर्नुहुन्थ्यो?
काम त म पहिला त किन्ने गर्थेँ यस्तै अवस्थामा, नानी हुनुभन्दा अगाडि पनि ठुलो नानी थिएन। बिहा भइसकेर म किन्ने काम गर्थेँ, के न केटीहरू हेर्ने काम गर्थेँ। पछि नानी भएपछि मैले काम छोडेँ, अहिलेसम्म छोडिराखेको छु। सबै उसैको आशमा थियो, मेरो त केही आश थिएन।
अहिले तपाईँलाई नानी जन्मिसके पछाडि अरूतिरबाट सहयोगहरू केही आएको छ कि छैन?
सहयोगहरू सबैले गरिराखेको छन्, यताउतिबाट आफ्नो गाउँघरकोहरूले पनि गरेछन्,
आर्थिक पैसाको लागि सहयोगहरू गरेका छन् कि छैनन्?
अलिअलि गर्नुभएको छ सबैले।
तपाईँलाई जस्तै तपाईँ यहाँ आइरहँदाखेरि है, यो कथा देखिरहनु भएको छ, एक महिनाको नानी काखमा चेपेर बसिरहेको अवस्था अनि आँखाभरि आँसु छ है, अर्कोतर्फ श्रीमान खस्नु भएको छ।
हजुर हजुर, एकदम।
यो देखिरहँदाखेरि तपाईँ एउटा जिम्मेवार निकायको व्यक्ति हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
स्वाभाविक रूपमा देवी माया मेचेलाई सङ्कट परेको छ घरमा। आर्थिक रूपमा त छँदैछ, पारिवारिक हिसाबले पनि एक्लो र शारीरिक हिसाबले पनि अशक्त असहाय बन्नुभएको छ। त्यसो हुँदा म मेची नगरपालिकाको जनप्रतिनिधि पनि भएको नाताले हाम्रो जिम्मेदारी छ, हामी जिम्मेदारीबाट पन्सिन पाउँदैनौँ। हामीले खास गरी असहाय, अपाङ्ग, विपन्न जनताकै निम्ति काम गर्नुपर्ने हाम्रो दायित्व पनि हामीले भुलेका छैनौँ। स्थानीय तहमा चाहिँ जनप्रतिनिधिले गर्ने काम भूमिकाका सन्दर्भमा पनि आलोचना र हामी बढी सुविधाभोगी विलासी भइरहेको पनि आलोचना जनताबाट आएको अवस्थामा मैले देवी माया मेचे मात्रै होइन, मेरो चाहिँ जनप्रतिनिधि भएको नाताले प्राप्त गरेको सबै सेवा सुविधा विपन्न जनताको निम्ति मैले घोषणा हिजो मात्रै गरिसकेको छु र त्यसमध्ये यो मङ्सिर महिनाको सेवा सुविधा करिब 8,500 जति पैसा हुन्छ भन्ने देखिन्छ।
हल्दैछ। एकैछिन ल यहाँदेखि कालो कालो हेरिस्।
त्यो पैसो चाहिँ म यो मङ्सिर महिनाको पैसो देवी माया मेचेको परिवारको निम्ति खर्च गर्ने मैले घोषणा गरिसकेको।
उहाँलाई म मनदेखि धन्यवाद दिन्छु, अरू म त केही दिन सक्दिनँ, बाँकी त म के।
हुन्छ, अब
खेल्न
दुईजना नानी।
सरकार के हेर्छौ? गरिब र निमुखाका लागि बनेको सरकार, अनि यी यस्ता गरिबका लागि सेवा गर्छु भनेर कैयौँ भाषणहरू त तिमीहरूले गरेकै नै छौ, तर व्यावहारिक पक्ष भने कहिले कार्यान्वयनमा ल्याउँछौ? हेर्नुहोस्, यो भिडियो हामीले त्यहाँहरू माझमा देखाइसकेका छौँ। यस्ता वियोगका घडीहरू अनि यस्ता संवेदनशील विषयमा तपाईँहरूको चासो नजाने हो भने कहिले चाहिँ गर्ने त? कहिले समय आउँछ? निमुखा र असहायका लागि कैयौँ लाखौँ करोडौँ पैसा छुटिन्छ, तर यस्ता घटनाहरू हाम्रा नेपाली समाजमा अझै पनि ज्वलन्त उदाहरण बनेर प्रस्तुत भइरहेका छन्। त्यसैले हामी अनुसन्धान टिभीको तर्फबाट खबरदारी गर्न चाहन्छौँ, यस्ता घटना अनि यस्ता दुःखमा परेकाका लागि सहयोग बढाउनका लागि हामी नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छौँ। अनुसन्धान टेलिभिजनबाट खगेन्द्र घिमिरे, धुलाबारी, झापा।